हामी त्यही हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 मा जुन चुनाव हुँदै गरेको छ, उपनिर्वाचन हुँदैछ, त्यस सम्बन्धमा नै हामीहरू त्यो चुनावलाई हामी कसरी अगाडि बढ्ने र अब साँझ 5 बजे अहिलेसम्म को उम्मेदवार आउने भन्ने कुरा पार्टी सभापतिलाई पनि थाहा छैन। त्यही भएर यो कुरा विशुद्ध हाम्रो विधि र प्रक्रियामा नै पार्टी सभापतिले छोड्नु भएको हुँदाखेरि उहाँलाई अहिलेसम्म को उम्मेदवार आउँछ हामीलाई थाहा छैन। अब पार्टीको सचिवालय बैठक पनि एकछिनपछि बस्दैछ, त्यसपछि केही छनक आउँछ र त्यसपछि हामी 5 बजे डिक्लेयर गर्ने भन्ने कुरा पनि गर्दैछौँ। त्यो अवस्था हुँदै गर्दाखेरि यदि तपाईँहरू आउनुभएको खण्डमा होस् वा नआएको खण्डमा होस्, तपाईँहरूले एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरा र जिताउने कुरामा चाहिँ तपाईँ हाम्रो भूमिका अझै बढी हामीले हेरिरहेका हुनेछौँ भन्ने खालको सन्देश पनि पार्टी सभापतिले दिनुभयो र समग्र रूपन्देही क्षेत्र नम्बर 3 को चुनाव जिताउन र जित्ने जो सुकै आए पनि हामीले जित्नुपर्छ भन्ने सन्देश चाहिँ दिए हुन्थ्यो भनेर चाहिँ उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा त हामीले योभन्दा पहिला पनि पटक पटक राखिसकेका छौँ।
अत सुलभजी, तपाईँको नाम सबैभन्दा बढी चर्चामा रहेको छ। सुलभजीले टिकट पाउँदै हुनुहुन्छ भन्ने चर्चा परिचर्चा छ। यता पार्थिवेन्द्र सर पनि हुनुहुन्छ। तपाईँहरूलाई के लागेको छ? तपाईँहरूको मनमा अहिलेको भावना, त्यो ढुकढुकी, त्यो खालको उत्सुकता के छ?
हो, राम्रो प्रश्न सोध्नुभयो। हामी सबैलाई हामी हुन्छौँ भनेर नै लागिरहेको छौँ। हामी 13 गतेसम्म हामी प्रतिस्पर्धी थियौँ, 13 पछि हाम्रो प्रतिस्पर्धा पनि सकियो, 15 पनि कुर्दैनौँ। आज साँझ 5 बजे पनि हामी कुरेका छैनौँ। अब 13 गते नै हाम्रो प्रतिस्पर्धा सकिसकिएको छ। अब जोसुकै आए पनि, अब म आइदिए त अझै राम्रो हुन्थ्यो भनेर मलाई लाग्ला, पार्थिवेन्द्र सरलाई मै आएँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्ला, अथवा अरू कुनै उम्मेदवार साथीहरूलाई म आए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा हो। तर हामीले चाहिँ अब 84मा बहुमतै ल्याउँदैछौँ। लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भएको होला। त्यसको लागि चाहिँ हामी अहिलेदेखि राम्रो सन्देशसहित होइन, अब देशैभरि सन्देशसहित अब पार्टीलाई झन् ठुलो बृहत आकारमा पनि लैजानुपर्ने अवस्था पनि छ। त्यही भएर म नआउँदै गर्दा पनि मलाई आपत्ति छैन है भनेर पनि तपाईँहरू सबैलाई यसरी म एकदम निर्धक्क रूपमा भन्दैछु। अब तपाईँहरूले साँझ 5 बजे पनि आउनुहुन्छ तपाईँहरूले सोध्नलाई, सुलभजी टिकट पाउनुभयो भने कस्तो लाग्छ भनेर सोध्नुहुन्छ तपाईँहरूले। मैले पाइनँ भने पनि तपाईँले पाउनु भएन अब कसरी सहयोग गर्नुहुन्छ भनेर पनि तपाईँले अवश्य सोध्नुहुनेछ।
अहिले नै भनिदिनुहोस् न, यदि तपाईँ सेलेक्ट हुनुभयो भने त ठिकै छ, सेलेक्ट हुनु भएन भने कसरी सघाउनुहुन्छ?
हजुर, पहिलो कुरा भनेको हामीले अब पहिलो चाहिँ हामीले चुनावी यात्रा एक दिन राख्छौँ। अब आज पहिला डिक्लेयर होस्, त्यसपछि त्यो यात्रामा हामी 9 जना अगाडि फर्स्ट डे होइन, त्यसरी चाहिँ हामी अगाडि गएर विभिन्न ठाउँहरूमा भाषणदेखि घर दैलो गर्ने अभियानसम्म हामी सबै जान्छौँ। त्यो भन्नु नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो युनिटीको म्यासेज पनि हामीले त्यसरी चाहिँ दिन चाहन्छौँ।
भनेको 9 जना सँगसँगै रहनुहुन्छ संयुक्त रूपमा।
राइट, संयुक्त रूपमा नै रहनुपर्नेछ।
तिक्तता छ कि छैन?
त्यसको प्लान हामीले गरिसकेका छैनौँ। आज 5 बजेपछि चाहिँ हामीले त्यसको प्लान
केही तिक्तता त्यस्तो केही कम्पिटिसनमा चाहिँ हुन्छ नि, प्रतिस्पर्धा गर्दै गर्दाखेरि एउटा मानवीय स्वभाव हो, ओहो मैले पाए हुन्थ्यो, उसले भन्दा म अलिक दावेदार हुँ, त्यो हुँदाखेरि मनमा त्यस्तो खालको केही दृष्ट द्वेष त्यस्तो त छैन नि?
हो मैले अघि पनि भने हामी 13 गतेसम्म मात्रै प्रतिस्पर्धीको रूपमा थियौँ, 14 गते पनि थिएनौँ। हिजो पनि हामी सँगै डिनर खायौँ, तपाईँहरूले फोटो पनि सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला। आज साँझ पनि हामी डिनर खाने त होला नि।
भित्र पार्टी सभापतिलाई भेट्दै गर्दा उहाँको सन्देश के छ यति बेला रूपन्देहीवासीलाई?
रूपन्देहीवासीबाट ठुलो आश गर्नुभएको छ पार्टी सभापतिले। अनि रूपन्देही क्षेत्र नम्बर 3 मा लामो समयसम्म भैरवामा उहाँ कारागारमा पनि बस्नुभयो, त्यसले गर्दाखेरि मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यसबाट मैले के बुझेको छु भन्दाखेरि त्यो आँसुको मूल्य र त्यो महत्त्व रूपन्देही क्षेत्र नम्बर 3 का सबै बासिन्दाहरूले बुझ्नुहुन्छ भनेर पनि उहाँले जुन सोचिरहनु भएको छ, उहाँले जुन होप लिइरहनु भएको छ, त्यो होप हामीले पनि लिएका छौँ। र त्यसै गरेर हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिँदैनौँ भनेर हामी 9 जना नै अगाडि बढ्ने।
जस्तो कि रूपन्देहीको क्षेत्र 60-40 को हाराहारीमा त्यहाँनिर रेसियो छ भन्ने कुरा आएको छ, मधेस समुदायको 60% हुनुहुन्छ भन्ने छ। त्यो क्षेत्रमा चाहिँ चुनाव लडिरहँदा त्यहाँको मधेसमा चाहिँ अलिकति रास्वपाको माहौल कमजोर छ भनिएको छ, त्यसको रणनीति के रहन सक्छ तपाईँहरू संयुक्त रूपमा अगाडि बढ्दा?
यस्तो छ, अब त्यो पनि भनिएको कुरा हो, त्यो बिल्कुलै गलत कुरा हो। हामी मधेसमा कमजोर छौँ भन्ने कुरा मैले त मान्न तयार छैन। हामी लगभग 9 जना बस्दै गर्दा पनि हामी मधेसमा धेरै बलियो, जुन पहिलो अवस्था सुरुको पार्टी फर्मेसनको डेजमा चाहिँ बरु अलिकति विक थियौँ होला, तर अहिले चाहिँ हामी धेरैभन्दा धेरै हदसम्म पनि अगाडि गइसकेका छौँ। आज 3 बजे केही साथीहरू पार्टी प्रवेशको कार्यक्रममा पनि आउँदै हुनुहुन्छ।
अब उहाँहरूको नाम पनि नखुलाउँ अहिले, हजुरहरूलाई त्यहीँ नै सरप्राइज होस् होइन। त्यसबाट पनि तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि पार्टी मधेसमा कति बलियो भइसकेछ भन्ने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै 9 जना प्रतिस्पर्धामा रहनुभएका केही साथीहरू त मधेसकै भूमिबाट अथवा उहाँ मूलबाट प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ भनेपछि हामीसँग त्योसम्मको सम्भावना छ भनेपछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन।
अब कारागारको कुरा गरौँ।
हजुर,
कारागारमा दुवैजनाले लगभग आधा घन्टा बढी समय लिनुभयो होइन, धेरै कुराहरू भयो होला, गन्थन गर्नुभयो होला। रविजीले सुरुवाती भेटमा तपाईँहरूलाई प्रथम दृष्टिमै कुरा गर्दाखेरि के भन्नुभयो?
आजको भेटको उद्देश्य चाहिँ के हो?
के थियो
खासमा सभापतिलाई भेट्नेको उद्देश्य के हो?
सभापतिज्यूले सबैलाई भेटिसक्नु भएको थिएन, केही हामी साथीहरूलाई भेट्नु भएको थियो, केहीलाई भेट्नु भएको थिएन। उहाँले पर्सनल्ली हामीलाई पर्सनल टच अथवा उहाँसँग पर्सनल कुराकानी पनि हाम्रो कतिपय साथीहरूको हुन सकेका थिएन। त्यो अवस्था हुँदै गर्दाखेरि एकले अर्कालाई चिन्ने जान्ने है, आजसम्मको इतिहासमा मलाई लाग्दैन पार्टी सभापतिलाई नचिनिकनै टिकट लिएर जाने कुनै राजनीतिक दलमा भएको, तर हाम्रो पार्टीमा लगभग त्यस्तै अभ्यास चाहिँ लगभग देखिएको छ। पार्टी सभापतिलाई नचिन्ने कति हुनुहुन्छ है
भनेको उम्मेदवारहरूको आकाङ्क्षीले पनि चिन्नु भएको थिएन,
पर्सनल्ली होइन, चिन्न त चिन्नु भएको थियो तर एकले अर्कालाई भन्नाले पर्सनल गफै गरेको होइन, व्यक्तिगत रूपमा भेटघाट भनेको नभएको पनि हुनसक्छ।
व्यक्तिगत
त्यो अवस्था हुँदै गर्दा पनि अब हामीले त्यो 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 जुन अब 9 जना हामी मध्ये जो चुनावमा जाँदैछौँ उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै पनि कमी नहोस् है, तपाईँ हामीसँग पनि पर्सनली चिनजान गर्न पाइयो। र त्यसै गरेर अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि, यी 9 जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ, हजुरहरूलाई एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि अलिकति लामो देख्यौँ।
यहाँहरूको जुन यो कार्यक्रमको छनौटको जुन यो कार्यक्रम छ नि, यो त्यति बेला निकै चर्चाको विषय बनेको छ।
हजुर,
कसैले स्टन्ट भनेका छन्। अब तपाईँहरूको यो भोगाई कस्तो रह्यो? यो चाहिँ के खालको तपाईँहरूको यो छनौट कार्यक्रम हो जुन उम्मेदवार छनौट गर्नुभएको छ?
यस्तो भयो। अब मेरो व्यक्तिगत राय सोध्नुहुन्छ भने मलाई लाग्यो चाहिँ अलिकति लामो भयो कि भन्ने चाहिँ मलाई पर्सनल ओपिनियन, तर हामी कलेक्टिभ रूपमा भन्दै गर्दा त्यो पनि भन्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई चाहिँ विधि र प्रक्रिया स्वीकारिसकेका छौँ। हिजो पार्टी उपसभापतिसँगको हाम्रो डिनर टक अथवा एउटा मिटिङ हुँदै गर्दाखेरि यो विधि र प्रक्रियालाई अन्य राजनीतिक दलले पनि स्वीकार्न खोजेको भन्ने सन्देश पनि दिनुभयो उहाँले। भनेको उहाँहरूको अब अफिसियल हाई लेभल टकिङहरूमा अरू राजनीतिक दलका नेतृत्वहरूसँग कुरा गर्दै गर्दाखेरि लेसन होइन, यही चुनावमा पनि मैले सुने अनुसार अन्य कुनै राजनीतिक दल जसले रूपन्देही क्षेत्र नम्बर 3 मा पनि उम्मेदवार उठाउन खोज्दै हुनुहुन्छ उहाँले पनि प्राइमेरी गर्ने भन्ने कुरा आइसकेको छ भनेपछि त यसलाई त कसरी स्टन्ट भन्ने, this is actual democracy, प्रजातन्त्र भन्ने नै यही हो।
लेसन लिन सक्छन्। तर धेरै जसो पार्टीमा हामीले देखेका छौँ सभापतिले नै टिकट छनौट गरेर टिका लगाइदिएर मजाले यो मेरो विश्वासिलो पात्र हो भनेर टिकट दिएको हामीले देख्दै आएका छौँ ठुल्ठुला पार्टी भनिएका स्थापित दलहरूमा। रासोपाले यो यस्तो खालको अभ्यास गरिरहँदा एक खालको त्यो रिस्क नै लिएर तपाईँहरू अगाडि बढेको जस्तो लाग्दैन?
यसलाई यसरी पनि हेरौँ। अब भर्खरै भित्र गएर हामी पार्टी सभापतिलाई भेटेर आयौँ। मलाई पार्टी सभापतिले सुलभजी तपाईँले टिकट दिएँ अथवा अर्को फलानालाई दिएँ, सुलभजी सहयोग गर्नुहोस् भनेर अहिलेसम्म उहाँले बोल्नु भएको अवस्था छैन। भनेपछि उहाँलाई पनि थाहा छैन कि को उम्मेदवार आउँदैछ। पार्टीको सचिवालयमा अब अहिलेसम्मको अङ्कभारका आधारमा हामीले निर्णय गर्छौँ भन्ने खालको सन्देश पार्टी सभापतिले त्यसरी दिइरहेको अवस्था हुँदै गर्दाखेरि यसले मलाई कतै पनि लाग्दैन कि यसले कतै पनि हामीलाई प्रतिकूल असर गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यसले बृहत रूपमा अरू राजनीतिक दललाई पनि हामीले जुन चेन अथवा ल्याडर प्रिन्सिपल भन्छ कि मैले राजनीतिक दलमा माथि जाने अस्त्र भनेकै कति वर्ष कुनै ठाउँमा काम गर्यो, कतिजना मान्छेलाई रुझायो अथवा पार्टी सभापतिलाई के गर्यो, कतिसम्म दामै दिएर चाहिँ समानुपातिक अथवा प्रत्यक्षको टिकट किन्यो भन्नेसम्मको चाहिँ हामीले त्यहाँसम्म देखिरहेको अवस्था छ।
टिकट किन्यो।
त्यसको विशुद्ध उल्टो कुरा होइन, यहाँ चाहिँ समाजमा कति योगदान गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति योगदान गर्यो भनेर होइन, जुन हाम्रो पार्टी सभापतिले पनि त्यत्रो हृदय ठुलो पार्नु भएको छ नि, पार्टी उपसभापति भनेर चाहिँ स्वर्णिमजीलाई पनि कस्तो मजाले इन्ट्री गराउनु भयो। यी लगायतको कुराहरूले हाम्रो पार्टीमा आकर्षण पनि बढाएको छ, यसले झन् बढाउने पनि भयो हाम्रो प्रेजेन्स चाहिँ भन्ने पनि मलाई।
चरणै अन्तिममा छौँ। रूपन्देहीमा धेरै पार्टीहरूको उम्मेदवार हुँदैछ, रासोपा चाहिँ किन ठ्याक्कै रूपन्देहीमा अरूभन्दा फरक, तपाईँहरूले फरक खालको एउटा चाहिँ कार्यक्रम पनि गराउनु भएको छ, रासोपाले जित्नु चाहिँ किन पर्ने खासमा रूपन्देहीमा?
रासोपा आफैमा एउटा रेभोल्युसन है, जुन रेभोल्युसन मलाई लाग्दैन हामी बन्दुक उठाएर गर्छौँ अथवा चाहिँ आन्दोलन गरेर गर्छौँ, यो चाहिँ हाम्रो भोटबाटै हुन खोजेको रेभोल्युसन हो। हामीले आजसम्मको सत्ता सञ्चालन हेऱ्यौँ भने लगभग 35-38 वर्षसम्म पुराना राजनीतिक दलले यो राजनीतिक दललाई कमाई खाने भाँडो पनि बनाए, जनतालाई डेलिभरी दिन सकेन। यो अवस्था भएको हुँदाखेरि हामी अब जनतामा डेलिभरीको लागि जानुपर्छ, विकास निर्माणको लागि जानुपर्छ, देश छोडेर सबै युवाहरू चाहिँ बाहिर जान थालिसके। अब तपाईँ हामी लगभग तपाईँ अब पत्रकार साथीहरूले पनि सोच्नु पर्ने बेला छ होला, कतिजना हजुरकै साथी मित्रहरू पनि विदेश भासिरहनु भएको अवस्था छ होला। यस्तो अवस्था देख्दा देख्दै अब राज्यका संयन्त्रहरू सबै किन्ने बेच्ने है, फलाना पदमा जाँदा पनि किन्ने बेच्ने, फलाना पदमा पनि नियुक्त हुन पनि किन्ने बेच्ने, त्यो सम्मको अवस्था छ। मेरिटलाई कहिल्यै पनि सम्मान गर्न सकेनौँ हामीले। हेर्नुहोस् है, यो मेरिटोक्रेसी भन्छ नि होइन, विज्ञतालाई कहिले पनि सम्मान नगर्ने है, आफ्नो खोल्टीबाट मात्रै मान्छे निकाल्ने, अब दामै बुझाउनु पर्ने सम्मको कुरा पनि हामीले गऱ्यौँ। त्यस्तो अवस्था चाहिँ अब रास्वपाले गर्नु हुँदैन। यदि रास्वपाले त्यो गर्छ भने रास्वपा पनि खतम हो भनेर तपाईँहरूले नै प्रश्न उठाउन थाल्नुपर्छ। मैले पनि उठाउँला त्यो प्रश्न, तर अहिलेसम्म त्यो अवस्था देखि नसकेको हुँदाखेरि रास्वपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गर्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नुहोला, थर्काउनु होला, गाली गर्नुहोला, भोट नदिनु होला, सबै गर्नुहोला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ, भोट चाहिँ हाल्नै पर्छ।
अब चाहिँ रूपन्देहीमा तपाईँहरू हुनुहुन्थ्यो, एकैछिन एउटा प्रश्न तपाईँलाई नै राखेँ मैले।
यता यता यता
रूपन्देहीमा तपाईँहरू हुनुहुन्थ्यो, तर रूपन्देहीबाट तपाईँहरूको सभापतिलाई अड्डासार गरेर यहाँ ल्याइयो। रूपन्देहीमा निर्वाचनै भइरहेको छ, यो अवस्थामा सभापतिलाई अड्डासार गरेर यहाँ लिएर आइरहँदाखेरि यसले कस्तो खालको चाहिँ म्यासेज दिएको छ, यसबारे चाहिँ तपाईँको धारणा के छ उहाँको अड्डासार लिएर?
यसमा अब राज्य सत्ता पनि अलिकति डरायो कि सशङ्कित भयो कि भन्ने पनि हामीले रूपन्देही क्षेत्र नम्बर 3 का स्थानीय बासिन्दाहरूसँग कुरा गर्दा गर्दाखेरि त्यो कुरा मैले लगभग पाएको छु। इलेक्सन नराम्रोसँग हारिने भन्ने सत्ता पक्षको जुन अब निष्कर्ष लगभग लगभग निस्कियो पनि उहाँहरूको। त्यही भएर इलेक्सन अगाडि चाहिँ रविजीलाई त्यहाँ राख्नु हुँदैन पार्टी सभापतिलाई भन्ने खालको उहाँहरूको जुन देखियो त्यस अनुसार पनि अड्डासार गरिएको अवस्था छ। उहाँलाई अड्डासार गर्नुपर्ने त्योभन्दा धेरै पहिला थियो, किन भन्दाखेरि अदालतले पनि, जिल्ला अदालतले पनि त्यो विषयमा अड्डासार गर्नु भनेर आदेश पनि गरिसकेको अवस्था थियो। र उहाँलाई कसरी राखियो भन्दाखेरि सोलिटरी कन्फाइनमेन्ट भन्छ क्या हाम्रो कानुनी भाषामा, त्यो भने गोल घरमा राखे जस्तो उहाँलाई है हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा बढी चाहिँ गोल घरमा राख्नु पनि हुँदैन भनेको छ, उहाँकै सेक्युरिटीको लागि भनेर उहाँको फ्रिडम पनि कर्टेल गरिरहेको अवस्था छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि उहाँलाई पहिला नै ल्याउनु पर्थ्यो, तर इलेक्सनको ठ्याक्कै अगाडि ल्याउन खोज्दै गर्दाखेरि र अझै तपाईँहरूले थाहा पनि पाउनु होला, सामाजिक सञ्जाललाई दर्ता भएनन् भने एक हप्ताभित्र बन्द गर्ने भन्ने खालको पनि आयो होइन। यी लगायतको सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो यो विधि र प्रक्रियालाई राम्रो मान्छेलाई रोक्न भनेर चाहिँ सत्ता पक्षले गरेको एउटा प्रपञ्च हो।
उहाँको सामाजिक सञ्जालमा पनि अंकुश तपाईँहरूकै कारण लाग्यो।
हो, हामीलाई नै रोक्ने भनेर चाहिँ सरकार अगाडि बढिरहेको छ। यसमा हामी अब सशक्त रूपमा अब इलेक्सनले म्यासेज पनि दिन्छ अवश्य नै। हामीले जितिसकेपछि सरकारले अब हामीलाई हेर्ने दृष्टिकोण अवश्य पनि परिवर्तन गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
र अन्तिम अब तपाईँलाई 9 जना उम्मेदवार हुनुहुन्छ।
अगाडि बढाउनुपर्छ। हाम्रो चुनावी प्रक्रियालाई पनि हामी अगाडि बढाउनुपर्छ। हाम्रो चुनावी प्रक्रिया जुन निष्पक्ष रूपमा अगाडि बढ्यो, पारदर्शी रूपमा अगाडि बढ्यो, त्यो कुरा एउटा राम्रो संस्कार स्थापित भयो। तपाईँलाई कस्तो लाग्यो त्यो प्रक्रिया भन्ने कुरा चाहिँ त्यसमा बारेमा थोरै फिडब्याक पनि लिनुभयो। हामीले पनि हाम्रो त्यो प्रक्रियाको बारेमा हाम्रो आफ्नो जुन फिडब्याक छ त्यही फिडब्याक हामीले उहाँलाई दियौँ र तपाईँहरू टिम वर्क गरेर जानु होला होइन, राम्ररी काम गर्नु होला भन्ने किसिमको उहाँले एउटा शुभकामना पनि दिनुभयो, एउटा सन्देश पनि दिनुभयो। त्यही सन्देश लिन हामी
एकताबद्ध भएरै जान
एकताबद्ध भएर जान त अप्सनै भएन,
अप्सनै भएन होइन। एकजनाको नाममा मोहर लाग्ने हो। यहाँ अन्तिम मोहरका लागि, अन्तिम स्वीकृतिका लागि एक किसिमको
होइन होइन, त्यस्तो त्योभन्दा चाहिँ अनुचित हुन्छ।
के चाहिँ अनुचित हुन्छ, उचित कुरा गरिदिनु
हामी यहाँ उचित के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सचिवालयले निर्णय गर्दैछ अहिले होइन।
हो,
यहाँमध्ये कति साथीहरूले, म आफैले रवि लामिछानेलाई अहिलेसम्म भेटेको थिएन पर्सनली होइन, चिन्नु पर्सनली भेट्नु अर्को कुरा थियो। एकचोटि पार्टी सभापतिसँग एकचोटि भेटौँ न भन्ने हिसाबले पनि सबैले यहाँ काठमाडौँ आएको बेलामा एकचोटि भेटौँ भन्ने हिसाबले हामी एउटा के छ उहाँको स्थिति, कस्तो छ स्थिति भनेर बुझ्न जाने एउटा अर्को बाटो भयो।
परबाट चिन्नु र नजिकबाट चिन्नु।
नत्र भने त हाम्रो तपाईँको प्रक्रिया अगाडि बढिसकेको छ, तपाईँलाई क्लियरै छ यो प्रक्रिया अगाडि बढेछ भनेर। त्यो प्रक्रियाले केही क्यालकुलेसन गरेछ, त्यो क्यालकुलेसन अनुसार नै तपाईँको निर्णय हुने हो। यहाँ पार्टी सभापतिले टिकट लगाइदिएर, टिका लगाइदिएर निर्णय हुने कुरा चाहिँ होइन।
हस्, धन्यवाद।
आइसक्यो।